कि सपनामा के देखिँदा शुभ र के देखिँदा अशुभ हुन्छ। सपनामा अनाज जो हुन्छ स्याहारिराखेको देख्यो भने के हुन्छ त? यो धन लाभको संकेत बुझ्नुस्। आफू मरेको देख्नुहुन्छ भने आफ्नो आयु वृद्धि भएको बुझ्नुस्, आफ्नो आयु बढेको बुझ्नुस्। आँधी देख्नुहुन्छ भने आँधी आएको, हुरी बतासा आँधी, सङ्कट प्लस चिन्ता तनावहरू आउँदैछ भन्ने बुझ्नुस्। उचाइबाट केही ठुलो उचाइमा गएर आफू लोटेको या खसेको देख्नुभयो भने तपाईँको चाहिँ मानहानि हुँदैछ, अपमान हुनेवाला हुनुहुन्छ तपाईँ, हजुरको इज्जत घट्नेवाला छ, हजुरको इज्जतमा दाग लाग्न सक्छ, विशेष रूपमा ख्याल गर्नुहोला। कुकुरले टोक्छ भने शत्रुबाट डर भन्ने बुझ्नुहोला। डुङ्गा देख्यो भने परेशानी आउँदैछ भन्ने बुझ्नुहोस्। केही सुन चाँदी या जवाहरातहरू तपाईँले देख्नुहुन्छ भने आफ्नो कार्यहरूमा सफलता मिल्नेवाला छ भन्ने बुझ्नुहोस्। खाटामा बस्नु भएको छ आनन्दसँग भने इज्जत पाउनेवाला हुनुहुन्छ। कोही तालाबहरूमा खोलामा नुहाउँदै हुनुहुन्छ भने तपाईँले सम्मान पाउनेवाला हुनुहुन्छ। पर्वतमा एभरेस्टहरूमा या पर्वत पहाडहरूमा चढेको देख्यो भने तपाईँको उन्नति तरक्की सोचेका कामहरू सफल हुनेवाला छन्, छिटो सफल हुनेवाला छन् भन्ने बुझ्नुहोस्। बर्फ देखे रोग प्लस चिन्ता बढ्नेवाला छ, तपाईँको केही भित्री रोगहरूले समात्नेछ, त्यसको कारणले तपाईँको टेन्सन चिन्ताहरू बढ्नेछ। कसैको बारात देख्नुहुन्छ भने तपाईँहरूले जन्ती देखे रोग बढ्नेवाला छ भन्ने बुझ्नुहोस्। बादल देख्नुहुन्छ आकाश भने तपाईँलाई चाहिँ केही विशेष रूपमा लाभ हुनेवाला छ, त्यो बुझ्नुहोला। रक्सी पिएको या फेरि ड्रग्स लिएको नसिलो पदार्थहरू खाएको देख्नुहुन्छ भने कष्ट मिल्नेवाला छ, शारीरिक मानसिक र आन्तरिक भित्री कष्टहरूले तपाईँलाई समात्नेवाला छ। तपाईँको घर ढलेको देख्दै हुनुहुन्छ होइन, आफै भरभर भरभर खसेको देख्नुहुन्छ भने तपाईँले तरक्की पाउनेवाला हुनुहुन्छ, उन्नति तपाईँको हुनेवाला छ, सफलता मिल्नेवाला छ। तपाईँले कोही काममा लागेको भए त्यो काम सफल हुन तय भइसकेको छ, त्यो तपाईँले बुझ्नुहोला। रोटी खाइराख्नु भएको छ तपाईँले, यो चाहिँ एकदम खुसखबरीको निशानी हो। मतलब तपाईँले खुसखबरी पाउनेवाला हुनुहुन्छ, केही खुसीको खबर तपाईँले पाउनेवाला हुनुहुन्छ। सपनामा वृक्ष काटिराख्नु भएको, बुट्टा काट्दै हुनुहुन्छ भने यो नोक्सानको प्रतीक हो कि तपाईँले चाहिँ केही नोक्सान तपाईँलाई हुनेवाला छ, मिल्नेवाला छ। केही सोचेको कामहरूमा तपाईँले सफलता पाउनुहुन्न, तपाईँलाई नोक्सान हुन्छ। केही व्यवसायहरूमा पनि नोक्सान तपाईँलाई हुन सक्छ। पानी बर्सिरहेको देख्यो भने हजुरको चिन्ता तनावहरू बढ्नेवाला छ। शरीरमा तेल मलिराख्नु भएको भने हजुरलाई धन लाभ हुनेवाला छ। कसैले तपाईँलाई इज्जत सम्मान दिएन भने धन लाभ मिल्नेवाला छ भन्ने बुझ्नुहोस्। कसैले तपाईँलाई सुन दियो भने तपाईँलाई परेशानी तपाईँसँग आउनेवाला छ भन्ने तपाईँले बुझ्नुहोस्। सपनामा साँपले टोक्छ भने केही दुःखहरूको निशानी पनि हो यो। यसको अलग अरू पनि छ कि कस्तो खालको साँपले टोक्यो हैन, यो सब चिजहरू पनि छ, तर विशेष रूपमा साँपले टोक्दाखेरि यो दुःखको निशानी हो कि तपाईँले दुःख पाउनेवाला हुनुहुन्छ। हात्तीको सवारी गर्नुहुन्छ भने यो लाभ हो, विशेष रूपमा धन लाभहरू तपाईँले हुन सक्छ, सफलता पाउन सक्नुहुन्छ। बाँसुरी बजाएको इज्जत तपाईँले पाउनेवाला हुनुहुन्छ, कहीँ मान सम्मान बढ्नेवाला छ। अन्न तपाईँले बेच्दै हुनुहुन्छ भने सपनामा यो विशेष रूपमा आफ्नो धन दौलतहरू जानेवाला छ, मतलब नोक्सान हुनेवाला छ, तपाईँलाई ठुलो व्यर्थ चिन्ताहरू बढ्नेवाला छ। आगो उठाएको देख्नु भयो भने तपाईँले कष्ट पाउनेवाला हुनुहुन्छ। त्यो कष्ट चाहिँ शारीरिक, मानसिक, आन्तरिक सबै लेभलहरूमा हुन्छ। तर तपाईँले आगो देख्नु भएको छ भने त्यो चाहिँ धन लाभको प्रतीक हो, कहीँबाट धन तपाईँसँग आउनेवाला छ। ऊँट देख्नु भएको भने यो पनि एउटा लाभको, शुभ लाभको प्रतीक हो, तपाईँलाई धनहरू आउनेवाला छ र केही भाग्यहरू खुल्नेवाला छ। बिरालो देख्दै हुनुहुन्छ भने तरक्की तपाईँले, उन्नति तपाईँले मिल्दैछ तपाईँलाई, तर सोचेका कामहरू हुनेवाला छन्। कुवामा खस्नुभयो भने परेशानी तपाईँले प्राप्त गर्नुहुन्छ। कसैलाई तपाईँले मार्दै हुनुहुन्छ, खुन गर्दै हुनुहुन्छ भने तपाईँको सेहत बन्दैछ।
दर्शकवृन्द, मैले चाहिँ जस्तै तपाईँलाई यो अलिकति टुक्का टुक्कामा भनिराखेको छु, तपाईँलाई यो सपनाको कोही एउटा सपनाको एक्सप्लेन धेरै चाहियो भने कमेन्ट गरिदिनु होला, मैले धेरै एक्सप्लेन दिएर पनि बताउँछु, तर यो भिडियो लामो नहोस् भनेर टुक्का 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 तपाईँलाई सानो सानो बताउँछु। तपाईँ सपनामा चिल्लाइराख्नु भएको भने यो सङ्कटको प्रतीक हो, तपाईँलाई चाहिँ सङ्कट आउनेवाला छ कहीँबाट, सचेत भएर बस्नुहोला। सेतो साँपले काट्दियो भने, काटिरहेको देख्नु भयो भने टोकेको तपाईँलाई यो लाभको प्रतीक हो। दुध पिँदै हुनुहुन्छ भने यो तपाईँको खुसी सुखी जीवन तपाईँको को प्रतीक हो, यो तपाईँको आउनेवाला छ छिटो, केही खुसहाल खबरहरू पाउन सक्नुहुन्छ। पानीमा डुब्दै हुनुहुन्छ भने यो कष्टको प्रतीक हो, कष्ट तपाईँलाई आउनेवाला छ। बाँदर देख्दै हुनुहुन्छ भने यो धनलाभको प्रतीक हो। बगैँचा देख्दै हुनुहुन्छ भने तपाईँको ऋण बढ्नेवाला छ। बिच्छू देखेको टेन्सन, चिन्ता, डिप्रेसन बढ्दैछ। कसैको मौत भएको, कोही मरेको देखे हानिकारक हो, यो ठुलो केही घटना तपाईँसित पनि घट्नेवाला छ। ब्याड न्युजहरू आउन सक्छ तपाईँसँग। मुर्दालाई रोइरहेको देख्यो भने यो चाहिँ तरक्कीको निशानी हो अरे तपाईँको लागि। तपाईँले सपनामा विष खानुहुन्छ भने यो तपाईँको चिन्ता बढ्नेवाला छ, तनावहरू बढ्नेवाला छ। वृक्ष बुटामा चढेको चाहिँ यो सफलताको निशानी हो। शत्रु देख्दै हुनुहुन्छ भने त्यो शत्रुमाथि तपाईँले विजय प्राप्त गर्नेवाला हुनुहुन्छ, केही सफलता तपाईँले आफ्नो जीवनकालमा प्राप्त गर्दै हुनुहुन्छ। साँप मात्रै देख्नु भएको भने धनलाभको प्रतीक हो यो। स्त्रीसित लडाइँ गरिराख्नु भयो भने यो शत्रु नाश हुनेवाला छ। आफ्नै स्त्रीसित लडे त झन् छिटो शत्रु नाश हुनेवाला छ भन्ने बुझ्नुहोस्। घोडा देख्नु भए, दुगुरिरहेको घोडा या घोडा देख्नु भयो भने सङ्कट टाढा भागिरहेको छ भन्ने बुझ्नुहोस्। तपाईँमाथि आउन लागेको सङ्कटहरू भाग्दैछन्।